पछिल्ला 3 वर्षदेखि विश्व कोरोना भाइरसको महामारीले आक्रान्त बनेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेन। त्यसमा पनि सुदुरपश्चिम प्रदेश र कैलाली जिल्ला छिमेकी देश भारतसँगको खुला सीमानाका कारण सधैँ उच्च जोखिममा रहेको छ। कैलाली जिल्लामा कोरोनाको महामारी नियन्त्रणका लागि थालिएका विभिन्न प्रयासहरूले कोरोनाको जोखिम निकै घटेको छ। कोरोना नियन्त्रणका लागि थालिएका विभिन्न प्रयासहरूले अहिले ढुक्कको अवस्था सिर्जना भएको छ।
कोरोना चाहिँ विश्वकै महामारी थियो। महामारी त विगतमा सयौँ वर्षदेखि चाहिँ हुँदै आएका हुन्, हामी सबैलाई थाहा छ। कोरोना यस्तो महामारी हो कि जसले चाहिँ संसारलाई नै ठप्प बनायो। जस्तै हैजाकै महामारी भयो भने त्यो क्षेत्र त्यो ठाउँ मात्रै प्रभावित हुन्थ्यो भने कोरोनाले चाहिँ विश्वभरि नै सङ्क्रमण गर्यो र विश्व जगतलाई नै यसले चाहिँ थ्रेटनिङ दिएर विश्व जगतलाई नै प्रभावित पारेको कुरा हामी सबैलाई थाहा छ। हाम्रो कैलालीको सन्दर्भमा यो कोरोनाको चाहिँ थप यो सीमानाका जनसङ्ख्या आवजावत धेरै भएको कारणले गर्दाखेरि पनि हामीलाई यो महामारी नियन्त्रण गर्न चाहिँ ठुलो समस्या, चुनौती र ठुलो चाहिँ हामीले कष्ट भोग्नु पर्यो। यद्यपि हामी सफल भयौँ र यसमा चाहिँ सुरुका दिनहरूमा चाहिँ एकदम डर थियो। रोडमा कुनै मान्छे पनि हिँड्थेन, इभन कमिला पनि सायद डराउँथ्यो होला त्यो बेला। र हामीले त्यति बेला चाहिँ विशेष गरेर स्वास्थ्यकर्मी, सरकारवाला सबै हामी डटेर सामना गऱ्यौँ। पहिलो लहरमा चाहिँ धेरै डर थियो, मान्छेहरूको मुभमेन्टहरू अनि भौतिक दूरी कायम गर्ने जस्ता थुप्रै गतिविधिहरूले गर्दाखेरि मानवीय क्षति भएन। प्रत्येक पालिकामा चाहिँ क्वारेन्टाइन इस्टाब्लिस भयो, सञ्चालन भए अनि मान्छेहरूलाई चाहिँ टाढै बस्न आग्रह गरियो, उहाँहरूलाई चाहिँ घरबाट ननिस्किने भन्ने चाहिँ कुराहरू नेपाल प्रहरीदेखि र नेपाली सेना, सुरक्षाकर्मी सबै पनि सञ्चालन भए। त्यस्तै जिल्ला प्रशासन, प्रदेश सरकार, स्थानीय सरकार सबै चाहिँ सञ्चालन भए। र विशेष गरेर यो त्रिनगर भन्सारमा इन्डियाबाट आउने व्यक्तिहरूको व्यवस्थापन गर्ने काममा साह्रै चुनौती भयो।
कैलाली जिल्लामा कोरोनाको सबैभन्दा बढी समस्या भारतबाट आउनेहरूकै कारण देखा परेको छ। कैलालीको सीमानाका गौरीफन्टा र खुला सीमानाका कारण लुकीछुपी जिल्लामा आउँदा त्यसले संक्रमण दर बढाएको विगतको तथ्याङ्क रहेको छ। तर त्यसबाट पाठ सिक्दै जिल्लामा स्वास्थ्य कार्यालय कैलालीको अग्रसरता र पहलमा विभिन्न क्रियाकलापहरू सञ्चालन भएपछि संक्रमण दरमा निकै कमी आएको छ। अर्को रूपमा भन्नुपर्दा सञ्चालन गरिएका क्रियाकलापहरूले कोरोना नियन्त्रणका प्रयासहरू सार्थक देखिएका छन्। स्वास्थ्य कार्यालय कैलालीको अगुवाईमा भइरहेका गतिविधिहरूमा स्थानीय सरकारहरूको साथले कोरोना नियन्त्रणका लागि थालिएका प्रयासहरूलाई प्रभावकारी बनाउन अझ मद्दत मिलेको छ।
नेपाल सरकारले एक किसिमको जुन हिसाबले चाहिँ कोरोनाको कोभिडको इन्जेक्सन आएको थियो, त्यो इन्जेक्सनलाई चाहिँ मुख्य प्रायोरिटी दिएको कारणले गर्दा अब त्यति बेला चाहिँ इन्जेक्सन लाउन पनि मान्छे डराएका थिए। सुरुवाती क्रममा चाहिँ लगाउँदाखेरि म पनि स्वास्थ्यकर्मी पहिलो दिनमै लगाएको थिएँ, हाम्रो डाक्टर कुण्डराज अस्ति लाउनु भयो। त्यस्तै गरेर चाहिँ त्यो इन्जेक्सन लाउनको लागि चिकित्सकदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर आम जनता चाहिँ डराएका थिए, यसको चाहिँ साइड इफेक्ट के हुने हो, मर्ने हो कि बाँच्ने हो भनेर। बिस्तारै तैपनि त्यो इन्जेक्सनलाई चाहिँ हामीले चाहिँ जुन लगाउने कोभिडको इन्जेक्सन लगाउन सुरु गऱ्यौँ, जसका कारणले गर्दा अहिले त्यो चाहिँ कोभिड इन्जेक्सन लगाएका व्यक्तिहरू चाहिँ जुन चाहिँ मानवीय क्षति हुनबाट चाहिँ कम भए। जसले लगाएका थिएनन्, जो दीर्घरोगी थिए, ती व्यक्तिहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ यो कोरोनाबाट चाहिँ मानवीय क्षति अपनाउनु पर्यो। र अहिले अब त्यसपछि तेस्रो भेरिएन्ट आयो। तेस्रो भेरिएन्टको बेलामा चाहिँ हामीले धनगढी उपमहानगरपालिका अन्तर्गत धेरै व्यक्तिहरूलाई चाहिँ वडा वडाबाट चाहिँ एकातर्फ चाहिँ PCR गरेका थियौँ, एकातिरबाट एन्टिजेन पनि जाँच गरेका थियौँ भने दोस्रो कुरा चाहिँ इन्जेक्सन चाहिँ जो छ कोभिडका विरुद्ध लगाइने अब चाहिँ यो चाहिँ इन्जेक्सनहरू छ, त्यो इन्जेक्सन चाहिँ लगभग लगभग चाहिँ 70% व्यक्तिहरूलाई लगाएको कारणले गर्दा चाहिँ अहिले चाहिँ कोभिडबाट तेस्रो जुन चाहिँ मतलब चाहिँ आयो भेरिएन्ट, त्यो भेरिएन्टमा चाहिँ त्यति मानवीय क्षति चाहिँ भएन। जसले गर्दा यसको चाहिँ मुख्य कुरा के थियो भने चाहिँ त्यति बेलाको चाहिँ यो चाहिँ जुन कोभिडको इन्जेक्सन लगाउनु र वडा वडामा गएर चाहिँ PCR test गर्नु, एन्टिजेन टेस्ट गर्नु र नाकामा चाहिँ गएर जो चाहिँ नाकामै आएका व्यक्तिहरूलाई टेस्ट गरेर भित्रतिर चाहिँ पठाउनु, यो चाहिँ तेस्रो पटकको भेरिएन्टमा जुन हामीले गऱ्यौँ त्यसले गर्दा चाहिँ कोरोनालाई चाहिँ हामीले चाहिँ रोक्न सकेका छौँ। र अझै पनि यो एकदम चुनौतीको विषय छ। फोर्थ भेरिएन्ट पनि आएको छ भन्ने कुरा सुनिएको छ, देखिएको पनि छ, तर हामी कहाँ अहिलेसम्म आइपुगेको छैन। बिस्तारै हेर्ने हो भने चाहिँ हिजो अस्ति शून्यतामा गइसकेको चाहिँ कोरोना फेरि बिस्तारै 4-5 जना 5-7 जना चाहिँ पोजिटिभ देखिएको छ। धनगढीमै पनि एक दुईजना व्यक्तिहरूलाई चाहिँ पोजिटिभ देखिएको छ। यो भनेको हामी सतर्कता चाहिँ रहनुपर्ने हुन्छ। अहिले जुन किसिमले चाहिँ धनगढी उपमहानगरपालिकाले निरन्तर रूपमा चाहिँ अब चाहिँ जुन अहिले लगभग 1,32,000 मान्छेहरूलाई चाहिँ हामीले पूर्ण चाहिँ खोप लगाइसकेका छौँ भने बुस्टर डोज 14,000 भन्दा माथि व्यक्तिहरूलाई लगाएका छौँ। अब तपाईँ आजै पनि चाहिँ मतलब हेर्नुहुन्छ भने अहिले फाइजरको चाहिँ हामीले इन्जेक्सनहरू चाहिँ लगाइरहेका छौँ, वडा वडामा लगाइरहेका छौँ, जसलाई चाहिँ सबै 12 वर्षभन्दा माथिका व्यक्तिहरूलाई जसले फर्स्ट लगाएको छ त्यसलाई सेकेन्ड, जसले चाहिँ मतलब चाहिँ दुइटै लगाइसकेको छ तेस्रो त्यस्तो बुस्टर डोजको रूपमा लगाइरहेको छ। यो हाम्रो चाहिँ पछि गएर कोरोना नहोस् भन्नको लागि हामीले धेरै राम्रो काम गरेको जस्तो चाहिँ महसुस भएको छ।
कैलालीको सीमानाका गौरीफन्टा जहाँ सबैभन्दा बढी सुदूरपश्चिमवासीहरूको आवत जावत हुने गर्दछ, सो नाकामा कोरोना महामारीको पहिलो लहर सुरु भएसँगै स्वास्थ्य कार्यालय कैलालीले कर्मचारी खटाएर चेक जाँचको व्यवस्था गर्दै आएको छ। पहिलो लहर पछि आएको दोस्रो र तेस्रो लहरमा चेक जाँच मात्रै नभएर संक्रमितलाई होल्डिङ सेन्टर पठाउने काम भइरहेको अवस्थामा अहिले खोप समेत लगाउने काम निरन्तर रूपमा भइरहेको छ।
अहिलेको अवस्थामा चाहिँ अलिकति कोभिड चाहिँ अलिक घटिएको अवस्थामा देखिराखेको भए तापनि तर आन्तरिक हिसाबले चाहिँ घटेको छैन। तर हामीले यहाँ एन्टिजेन टेस्टिङ गर्दाखेरि चाहिँ घटिरहेको अवस्थामा देखिराखेको छ। अब अरू ठाउँको अथवा अरू देशको तुलनात्मक हिसाबले गर्ने हो भने नेपालमा हाम्रो नाकाको यो त्रिनगर हेलेक्स, यो डोके बजार नाका अथवा यो कैलाली र कञ्चनपुर जोड्ने एउटा गोरुखण्डा नाकाको टेस्टिङको दायरा हेर्दाखेरि चाहिँ अब अहिलेको यो लगभग 1.5-2 महिनाको हाराहारीमा चाहिँ एकजना मात्र पोजिटिभ आएको थियो र अहिलेसम्म चाहिँ अब अरू त्योभन्दा बढी चाहिँ पोजिटिभ आएको अवस्था चाहिँ छैन। यो टेस्ट खोपको कुराहरूमा चाहिँ हामीले अब यो जुन बेलादेखि भ्याक्सिन नेपालमा भित्रियो त्यसपछि चाहिँ हामीले पहिलोमा उसमा चाहिँ हामीले आफैले लगायौँ स्वास्थ्यकर्मीले। त्योभन्दा पछिको पिरियडमा चाहिँ भारतबाट नेपाल भित्रिने नागरिकहरू जति पनि आउँछ उहाँहरूलाई चाहिँ भ्याक्सिन लगाएको नलगाएको सोधेर उहाँहरूलाई भ्याक्सिन लगाउने र अनि त्यसपछि उहाँहरूलाई कार्ड बनाएर पठाउने व्यवस्थापन गरेका छौँ। अनि त्यसपछि अहिले पनि निरन्तर हाम्रो भ्याक्सिनेसनको कुराहरू चाहिँ चलिराखेको अवस्था छ। अनि त्यसपछि अरू कुराहरूमा चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ भ्याक्सिनमा मात्र नभइकन हामीले अरू टेस्टिङहरू पनि गर्ने गरेका छौँ, जो कि सरुवा रोगहरू, किटजन्य रोगहरूलाई चाहिँ हामीले एकदम दायरामा नियन्त्रण ल्याउने भनेर, जस्तो कि मलेरिया रोगहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याउने भनेर मलेरियाको टेस्टिङ सुरु गरिराखेका छौँ। अनि टिबीको हकको कुराहरूमा चाहिँ स्पुटम स्याम्पल कलेक्सन गरेर यहाँबाट चाहिँ हामीले लगभग टिबीकै मात्र हामीले 13 जना फाइन्ड आउट यहीँ नाकाबाट फाइन्ड आउट गरिसकेका छौँ। उहाँहरू अहिले औषधि खाइराखेको अवस्था छ। अनि त्यसपछि अब एचआइभीको कुराहरू पनि हामीले टेस्टिङ गरिराखेका छौँ। यहीँ ठाउँबाट हामीले त्यो एचआइभीको पनि रोकथाम गर्ने र लगभग सर्ने रोगहरू चाहिँ हामीले नाकाको उसबाट बाहिरी देशबाट आउने रोगहरूलाई चाहिँ नाकामै रोकेर उहाँहरूलाई चाहिँ नेपालमा छिर्नै नदिने तरिकाले नेपालीलाई जसरी पनि हामीले बचाउने भन्ने लक्ष्यले हरेक दृष्टिले र हरेक कुराहरूले गर्दा हामी लागिराखेका छौँ र हाम्रो टिम, होल टिम नै एकदम खटिएर लागेको अवस्थामा छ। अब हामीले सपोर्ट गर्ने कुराहरूमा चाहिँ सरकारी निकाय र गैर सरकारी निकाय लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्नुभएको छ। अब सरकारी निकाय हो भने नेपाल सरकारको EDCD रोग नियन्त्रण महाशाखा, अनि त्यसपछि केन्द्र सरकार, प्रदेश सरकार, अनि त्यसपछि स्वास्थ्य कार्यालय कैलाली, अनि पुनर्वास नगरपालिका, धनगढी उपमहानगरपालिका लगायत सम्पूर्ण टिमहरूले हामीले सपोर्ट गरिराख्नु भएको छ। त्यो सपोर्टको कारणले गर्दा हामीले चाहिँ हाम्रो यो प्रदेश अथवा नेपालमा हाम्रो यो नाकाको तर्फबाट चाहिँ रोग फैलिनबाट चाहिँ हामीले धेरै बचाउन सफल भएका छौँ भन्ने हामी चाहिँ अलिकति आफूमै एउटा खुसी व्यक्त गर्न चाहन्छु। कोभिड।
सरकारले पछिल्लो समयमा कोरोना विरुद्धको खोप अभियान तीव्र रूपमा सञ्चालन गरेको छ। कैलाली जिल्लामा पनि यो अभियानलाई स्वास्थ्य कार्यालय कैलालीले अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। अभियानलाई प्रभावकारी बनाउन र सबै नागरिकहरूलाई खोपको पहुँचमा पुर्याउनका लागि स्थानीय तहहरूसँगको सहकार्यमा खोप अभियान पहिलो प्राथमिकताका साथ सञ्चालन भइरहेको छ। खोप अभियान सञ्चालन भएपछि अहिले जिल्लाका अधिकांश नागरिकहरूले खोप लगाउन पाएका छन्।
अहिले चाहिँ पहिलो लहरमा धेरै डर भयो र मान्छेलाई सजग बनाउन, उहाँहरूलाई चाहिँ सचेत गराउन नै हामी लागि पर्यौँ। र दोस्रो लहरमा चाहिँ मान्छे सजग सचेत भए तापनि त्यो भाइरसको म्युटेसनले गर्दाखेरि धेरै मान्छेहरू अक्सिजनको अभावले गर्दाखेरि हस्पिटलमा ज्यान गुमाउनु पर्यो।
र तेस्रो लहरमा चाहिँ सङ्क्रमण दर धेरै थियो, तर यो मृत्यु दर र रोगी हुने दर चाहिँ कम भएको कारणले गर्दाखेरि त्यही समयमा यो कोभिड-19 विरुद्धको खोपलाई पनि व्यापक बनाएको कारणले गर्दाखेरि चाहिँ तेस्रो लहरलाई हामीले धेरै यो महामारी हुन दिएनौँ। र अहिले चाहिँ सबैले खोप कोभिड-19 को खोप 12 वर्षभन्दा माथि सबैले पाएछन् यस जिल्लामा, नेपाल अधिराज्यभरि सबैले पाएछन्। यस जिल्लामा पनि लगभग 80% भन्दा बढी खोपको कभरेज छ र अहिले हामी बुस्टर डोज लगाइरहेछौँ। अब हामीले छिट्टै यो कैलाली जिल्लालाई कोभिड-19 विरुद्धको पूर्ण खोप अभियान सञ्चालन गर्न गइरहेछौँ।
भाइरसको तेस्रो लहरसम्म आइपुग्दा पछिल्लो समयमा कोरोनाका कारण मानिसको मृत्युदर निकै घटेको छ। मृत्यु हुनेको तथ्याङ्क केलाउँदा पनि कोरोना भाइरस विरुद्धको खोप नलगाएका र दीर्घरोगीहरूको मात्रै मृत्यु भएको छ। कोरोना भाइरसको तेस्रो लहरमा धेरै मानिस संक्रमित भए पनि मृत्युदर कम हुनुमा खोपको प्रभाव भएको चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार कोरोना विरुद्धको खोप लगाएका मानिसहरूमा संक्रमण भए पनि वृद्धि विकास हुन नपाउने भएकाले जटिल स्वास्थ्य समस्या भएको देखिँदैन। खोपले कोरोना संक्रमण नरोक्ने तर संक्रमण भएपछि जटिल अवस्थामा जान रोक्ने भएकाले छुटेका सबैलाई खोप लगाउनु पर्ने सुझाव चिकित्सक र स्वास्थ्यकर्मीहरूको छ।
जसरी अब यो SARS-CoV-2 यो वुहान भाइरस भनेर सुरुमा जब 2019 को एन्डतिर यो आयो सुरुमा, त्यसपछि हाम्रो अनभिज्ञताको बावजुद पनि साइन्टिस्टहरूको मेहनतमा एउटा खोपको चाहिँ प्रभावकारिता जुन हामीले एडमिनिस्टर गर्न थाल्यौँ, जसरी हामीले जुन भनिन्छ पहिलो वेभ, दोस्रो वेभ या तेस्रो वेभ भनिन्छ, हामीले क्लेम गरे अनुसारको जति पनि खोप लाउँदै जानुभयो बिरामीहरूले कोभिडको विरुद्धमा विभिन्न आएका विभिन्न थरीका खोपहरू जति लाउँदै जानुभयो त्यति त्यति चाहिँ नै बिरामीको यो रिइन्फेक्सन भन्नाले बिरामी चाहिँ भाइरस चाहिँ एक्सपोजमा भए पनि या लगाइहाले पनि रोगको चाहिँ अलिकति सिभियरिटी भन्छ, अलिक गहिराइपन चाहिँ अलिक कम भएको देखियो। सो यो सबै कुरा हेर्दाखेरि चाहिँ नि बिरामीहरू भाइरसमा एक्सपोज भए पनि चाहिँ नि रोगको लक्षणहरू कम देखिने या रोगको कडापन कम देखिने हेर्दै जाँदाखेरि यो सबै कुरा समष्टिमा हेर्दाखेरि खोपको प्रभावकारिता चाहिँ राम्रो देखिएको छ। अहिले आएर हेर्दाखेरि चाहिँ त्यसको रिजल्ट त अहिले भर्खर देखिँदैछ। सो हामीले जेनरली क्लिनिकली हेर्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ यसबाट लाभै पाएको म चाहिँ मान्दछु।
कोरोना पनि एक प्रकारको सरुवा रोग भएको कुरा तपाई हामी सबैलाई थाहा भइसकेको छ। यसबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्नै पर्छ। खोपले कोरोना संक्रमणबाट हुने जटिलतालाई रोक्न शरीरमा भाइरस प्रवेश गरेपछि वृद्धि विकास हुन दिँदैन। त्यसैले सबैले अनिवार्य रूपमा खोप लगाउन आवश्यक छ।